ओइ चेतक, ओइ, यसले चाहिँ दाना खाँदै रहेछ। फाटेको बोलमा यसले चाहिँ बोल चाहिँ खपाउन आँटेन। एट, यस्तो बोल त कतिवटा भयो यसले फटाएको। म हेर्नु कि सबै। यी पुष्पाले चाहिँ यति छिटो दाना खान्छ कि यसले। हेर्नुहोस् यहाँनिर यो कुट्टीको बोक्रा बोक्रा मात्रै छोडिराखेको छ। यी भुइँको सोर्दैछ अहिले चाहिँ। यो भुइँको पनि सानैसिनै खान्छ नि त यसले। अनि यसको केस पनि सबै कर्ली भइरहेको छ, हिजो बाँडिदिएको थिएँ नि त। आज पनि बाँड्नेछु है म पुष्पाको केस। अनि अर्कोले कति खाँदैछ। ऊ यो पनि खतरा छ नि, एट्याकमा आइहाल्छ। ओइ अरे ए तुफान, यी यसले पनि दाना चाहिँ खाइसकेको चाहिँ छैन। यसले पनि भुइँको खाँदैछ फर्स्टमा चाहिँ। हेर दोरी तन्की तन्की खाएको। नमस्ते एभ्रिवान, आजको है बिहानखेरिको सानो अपडेट पुष्पा चेतक तुफानको है। अनि अहिले चाहिँ दाना खाँदैछ यिनीहरूले। पुष्पाले चाहिँ खाइसकेछ, अब चाहिँ यसलाई म निकालेर लानेछु है। यसको चाहिँ अब माथि गएर चाना दिनुपर्छ नि त। हेर्नुहोस् है, सबै खाँदैछ, सिनिक्कै गरेर खाँदैछ। यहाँनिर फेरि अर्को रिसरी खाँदैछ। यसलाई चाहिँ रिसै मात्रै उठिरहेको हुन्छ। अब यो दाना खाइसकेपछि झन् यसको बेसी नै रिस हुन्छ चेतकको। आज चाहिँ बिहानखेरि चाहिँ पानी चाहिँ पर्दैन है। हेर्नुहोस् है, वेदर दामी भइरहेको छ, घाम लागिरहेको छ। त्यस्तो कडा पनि होइन है, ठिकैको लागिरहेको छ घाम, चिसो हावा पनि चलिरहेको छ है आज बिहान चाहिँ। अहिले चाहिँ झन्डै तपाईँको है 8:30हरू चाहिँ भयो होला। म चाहिँ भर्खर आएको। हेर्नुहोस् है। ओइ, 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 रात हान्छ नि त। ए, गोठहरू पनि सानोसिनो बनाइसक्यो है। अब चाहिँ पुष्पालाई निकाल्ने छु है। ल, अरे त्यो त एउटा मात्रै केस त यता आइरहेको छ त्यहाँ पुष्पा। घोडाहरू पनि घाम लागेन भने चाहिँ एकदमै मैला देख्छ क्या। अब यो अहिले चाहिँ चडक्कैको भइरहेको छ। अब एकछिनमा पानी सानी पऱ्यो भने यताउता चिसो हुन थाल्यो भने तपाईँको फोहोरहरू लाग्न थाल्यो नि, घोडाहरू पनि मैला देख्न थालिहाल्छ क्या। ल, भयो, भयो, पुष्पा भयो, अब भयो। ल त हेर्दै गर्नुहोस् है आज बिहानखेरिको अपडेट।